परमेश्वरले ती कुरा दिनुभयो, त्यस कुराहरूमा मानिस असन्तुष्ट भएर यो परमेश्वरलाई पुज्नुभन्दा त बरु यो नबोल्ने मूर्तिलाई पुज्नु सही होला भन्ने तरिकाले पनि मान्छेहरू गएको छ। जो चाहिँ क्रुस उठाएर, आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको हुँदैन, ख्रीष्ट येशूले भन्नुहुन्छ। यो के हो भन्दाखेरि क्रुसमा जब ख्रीष्ट येशूले पनि सबै कुरा त्यागेर उहाँले पाउनुभएको मान सम्मान, उहाँले गर्नुभएको मिराकल, सम्पूर्ण जति पनि अचम्मको कामहरू गर्नुभयो, ती सबै कुरा बिर्सेर, सबै कुरा छोडेर उहाँ क्रुसमा जानुभएको छ। जसलाई हामी गर्दैछौँ उसले हामीलाई गरोस् या नगरोस्, तर तपाईँले राम्रो काम गरिराख्नु भएको छ भने जसलाई तपाईँले गर्दै हुनुहुन्छ उसले तपाईँलाई सहयोग गर्ला या नगर्ला सक्छु कि तपाईँलाई पनि परमेश्वरले अनएक्सपेक्टेड वेबाट, यानि कि तपाईँले अपेक्षा नगरेको बाटोबाट, व्यक्तिबाट, समूहबाट या ठाउँबाट तपाईँलाई अवश्य सहायता पुर्याउनुहुनेछ। जैमसिह प्रभु येशू ख्रीष्टको नाममा साथै नमस्कार अनि स्वागत गर्दछु यो भिडियोमा। म विराज राई एक्सेप्ट। आज म फेरि तपाईँहरूको बिचमा येशुख्रीष्ट र उहाँले आफ्ना चेलाहरूलाई दिनुभएको अधिकार सम्बन्धी यो भिडियो पार्ट 4 यानि कि भाग 4 लिएर उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सकेसम्म आज म यो च्याप्टरलाई क्लोज गर्ने कोसिस गर्नेछु। र हामीले विगत तीनवटा पाठहरूमा चाहिँ मत्ती 10 अध्यायको 1 देखि 31 पदसम्म हामी हेरिसकेका छौँ र आज 32 पदबाट बाँकी रहेको 42 पदसम्मलाई हामी सरसर्ती हेर्नेछौँ। यहाँनिर तपाईँहरूले अगाडिको भिडियोहरूलाई हेर्नुभयो भने अवश्य पनि हामी सिरिज बाई गइराखेको कुरालाई तपाईँले बुझ्नुहुनेछ र कृपया म अगाडिको भिडियोको लिङ्कहरू तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ जतिले हेर्नुभएको छैन, तब तपाईँहरूले यसको पाठलाई बुझ्नुहुनेछ। 32 पदबाट म सुरु गर्नेछु। ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई सचेतना गराइराख्नु भएको छ, जानकारी गराइराख्नु भएको छ कि तिमीहरू चाहिँ सुसमाचारको खातिर कुन कुन कुराहरूमा सचेत रहनुपर्छ, कुन कुन कुराहरू तिमीहरूमाथि चाहिँ आइपर्न सक्छ, के गर्ने, कस्तो हुने भन्ने विषयमा विभिन्न जानकारी ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई दिनुभएको छ। यो चाहिँ एउटा नेतृत्व गर्ने व्यक्तिले आफूलाई आफ्नो नेतृत्वमा भएको व्यक्तिहरूलाई सजग गराउनु र आफ्नो उद्देश्यबारे स्पष्ट पार्नु जस्तै ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई आफ्नो उद्देश्य र हुन आउने कुराहरूको सम्पूर्ण प्रारम्भिक जानकारीहरू चाहिँ उहाँले गराउनु भएको विषयहरू हामी हेरिराखेका छौँ। म मत्ती 10 अध्यायको 32 पदबाट फेरि पढ्नेछु। यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई स्वर्गको राज्यको विषयमा प्रचार गर्न पठाइराख्नु भएको छ, यहुदी जातिहरू कहाँ विशेष गरेर, अनि इजरायलीहरूको माझमा उहाँले पठाइराख्नु भएको छ। अनि जसले ख्रीष्ट येशूको सुसमाचारलाई स्वीकार्दैन उसले चाहिँ ख्रीष्ट येशूलाई स्वीकार्दैन, अथवा जसले चेलाहरूले सुसमाचार जुन प्रचार गरिराखेको छ त्यो सुसमाचार स्वीकार नगर्नेलाई अथवा चेलाहरूलाई स्वीकार नगर्ने मानिसहरूले चाहिँ ख्रीष्ट येशूलाई स्वीकार गर्दैन भन्छ। उहाँले भनिराख्नु भएको छ, जसले मानिसहरूको बिचमा तिमीहरूलाई स्वीकार गर्छ, हैन, मानिस जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने पिताको सामुन्ने स्वीकार गर्नेछु भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। ख्रीष्ट येशू आफै पनि स्वर्गको राज्यको प्रचार गर्दै विभिन्न ठाउँमा चाहिँ नि जानुभएको छ, पुग्नु भएको छ त्यो समयमा। र यति बेला चाहिँ ख्रीष्ट येशूले यो पाठ अनुसार चाहिँ आफ्ना चेलाहरूलाई त्यही सुसमाचार प्रचार गर्न सुनाउनका निम्ति चेलाहरूलाई पठाइराख्नु भएको छ। चेलाहरूको सुसमाचार नै ख्रीष्ट येशूको सुसमाचार हो, अथवा ख्रीष्ट येशूको सुसमाचार नै चेलाहरूले स्वीकार गर्ने हो। तसर्थ चेलाहरूले जहाँ प्रचार गर्छन् त्यहाँ स्वीकार गर्ने या विश्वास गर्ने व्यक्तिहरूले ख्रीष्ट येशूलाई सम्पूर्ण चेलाहरूको अगाडि या मानिसहरूको अगाडि स्वीकार गरेको हो। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूले भन्नुहुन्छ, जसरी ती व्यक्तिहरूले स्वीकार गर्छन् त्यसरी नै म परमेश्वर पिताको अगाडि पनि म स्वीकार गर्नेछु भनेर उहाँले भन्नुहुन्छ। 33 पदमा तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। जबकि मानिसहरूले ख्रीष्ट येशूको सुसमाचारलाई इन्कार गर्छ भने, मुक्तिको कुरालाई इन्कार गर्छ भने, या ख्रीष्ट येशूको सुसमाचारलाई चाहिँ दबाउनु खोज्छ या मार्नु खोज्छ या सताउनु खोज्छ या त्यसलाई बन्द गर्नु खोज्छ या त्यसमा विश्वास गर्ने व्यक्तिहरूलाई खेदो गर्छ भने त्यस्ता व्यक्तिहरू पनि न्यायको दिनमा स्वीकार्य हुँदैन भन्छ, परमेश्वरको अगाडि स्वीकार्य हुँदैन भनिन्छ। किनभने मैले तपाईहरुलाई भनिराखेको छु, हामी जुनसुकै धर्म आस्थामा भए तापनि हाम्रो उद्देश्य भनेको एउटै हो कि हामी पनि एउटा मानव भएर असल भएर असल जीवन जिउँ भन्ने नै हो, यानि कि हामी राम्रो गरौँ अरूको लागि भन्ने नै हो। तर हामी एकले अर्काको विरुद्धमा खनिनु भनेको त परमेश्वरको विरुद्धमा या ईश्वरको विरुद्धमा नै खनिनु हो। किनभने त्यही भएर होला मानिसहरूले एउटा ईश्वरको उपमा दिएर मूर्तिहरूलाई पुज्ने गरिन्छ। अक्सर मूर्तिहरू बोलिदिने भइदिएको भए सायद मूर्तिको त्यो बोली सुनेर पनि मानिसहरूलाई चित्त बुझ्दैन थियो होला, अनि उनीहरूले मूर्ति समेत ढोक्न छोडिदिन्थ्यो होला, हैन? परमेश्वर यानि कि ईश्वर त बोल्ने हुनुहुन्छ, तब त परमेश्वरले गर र नगर भन्ने व्यवस्था दिनुभयो, राम्रो र नराम्रो, असल या खराबको ज्ञान दिनुभयो, परमेश्वरले ती कुरा दिनुभयो। त्यस कुराहरूमा मानिस असन्तुष्ट भएर यो परमेश्वरलाई पुज्नुभन्दा त बरु यो नबोल्ने मूर्तिलाई पुज्नु सही होला भन्ने तरिकाले पनि मान्छेहरू गएको छ इतिहासकालदेखि। अनि सायद अहिलेको स्थितिलाई हेर्दाखेरि पनि मानिसहरू ईश्वर कसरी बोल्छ भनेर खोज्नुभन्दा पनि त्यो आवाज सुन्नको लागि तृषित हुनुभन्दा पनि यानि कि परमेश्वरले कसरी हामीलाई सहायता गर्नुहुन्छ, ईश्वरले हामीसँग कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई खोज्नु र बुझ्नु चाहनुभन्दा पनि मानिसहरू निर्दोष या त्यो के भन्छ अब स्पिचलेस क्या, बोल्दै नबोल्ने, सुन्दै नसुन्ने, अब भने खानै नखाने, हिँड्दै नहिँड्ने, केही कामै नगर्ने मूर्तिहरूलाई पुज्दछन्। अनि यो चाहिँ मानिसहरूको अहमता हो, यति भन्न चाहन्छु। सो जसले ख्रीष्ट येशूले भनिरहनु भएको छ, जसले मानिसहरूको सामुन्ने मलाई इन्कार गर्छ, म पनि उनीहरूलाई मेरा परमेश्वर पिताको सामुन्ने इन्कार गर्नेछु। सो प्रिय हो, अहिलेको सुसमाचार घर घरमा आउनु भनेको चाहिँ सौभाग्यशाली कुरा हो, एकदमै यो अनुग्रह हो या सित्तैमा पठाइएको वरदान हो। पछि गएर फेरि पनि यो सुसमाचार सुन्न पाए त हुन्थ्यो, त्यो प्रचारकहरू बाइबल बोकेर फेरि पनि घर घरमा आए त हुन्थ्यो भनेर त्यो खोज्दा पनि पाउँदैन, किनभने बाइबलले यो विषयमा पनि अगाडि नै भनिसकेको छु, वचनको अनिकाल हुन्छ, ती वचनहरू खोज्दा पनि पाइँदैन भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि विश्वासी जनहरूलाई यो चाहिँ विशेष गरेर कलस्सी 3:16 पावलले भन्दछन्, तिमीहरूको हृदयमा परमेश्वरको वचन, ख्रीष्ट येशूको वचन प्रशस्ततासँग होस्, ताकि तिमीहरूले एकले अर्कालाई बुद्धिमानी साथ सिकाउन सक, अर्थ दिन सक भनेर पावलले भनेका छन्। सो यो चाहिँ क्रिस्चियनहरूको लागि हो। अनि पछि गएर नन क्रिस्चियनहरूको लागि यानि कि गैर इसाईहरूको लागि पनि वचनको अनिकाल हुन्छ, किनकि जबसम्म घाम लागिरहन्छ तबसम्म त उज्यालो हुन्छ, घाम डुब्यो भने अटोमेटिकली अँध्यारो छाउँछ। त्यस कारणले गर्दाखेरि वचनको अनिकाल हुने एउटा समय पनि आउँछ, सुसमाचार त्यो पछुताउने समय पनि आउँछ। त्यो जमानामा चाहिँ हामीले इसाईहरूको मण्डली जलाइदियौँ, पास्टरहरूलाई खेदो गऱ्यौँ, जेलमा हाल्यौँ, सतायौँ, विभेद गऱ्यौँ, कानुन बनाएर उनीहरूलाई अधिकारविहीन बनायौँ, उनीहरूमाथि हामीले विभिन्न आरोप लगायौँ। यति बेला उनीहरू हाम्रो साथमा त्यो सुसमाचार लिएर आइदिएको भए त कस्तो हुन्थ्यो होला भनेर पछुताउने दिन पनि अवश्य आउँछ। सो प्रिय, सुसमाचारलाई इन्कार गरौँ म भन्दिनँ, तर सकेसम्म स्वीकार गरौँ, किनभने सुसमाचार भनेको गुड न्युज हो। अनि गुड न्युजलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ पुरानो रीतिथितिहरू छोड्नको लागि, भुल्नको लागि, तर पनि नयाँ युग तबसम्म परिवर्तन हुँदैन जबसम्म पुरानो परम्परा या पुरानो सोच विचारहरूलाई हामीले त्याग्दैनौँ। यति भन्दै फेरि अर्को पदमा म जान चाहन्छु, 34 पदमा, म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान, शान्ति ल्याउन होइन तर तरवार चलाउनलाई म आएको हुँ भनेर प्रभु येशू भन्नुहुन्छ। यो त अचम्म तपाईहरुलाई कतिलाई बुझ्न गाह्रो होला, किन ख्रीष्ट येशूले यो भन्नुभएको? शान्ति त हामीलाई चाहिन्छ त, गौतम बुद्ध समेतले त शान्तिको प्रचार गरेर हिँडिरहेका छन्। पिसफुल माइन्ड, पिसफुल लाइफ चाहिँ सबैलाई मनपर्छ भन्ने सबैको एउटा दाबी होला। तर ख्रीष्ट येशूले चाहिँ यस सन्दर्भमा के भन्दै हुनुहुन्छ भने म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान, तर म त तरवार चलाउन आएको हुँ। अनि अझै तल हेरौँ, मानिसहरूको शत्रु, सरी 35मा, किनकि म मानिसहरूका मानिसहरूलाई उसका बाबुको विरुद्ध छोरा छोरीलाई, उसकी आमाको विरुद्ध बुहारीलाई र उसकी सासूको विरुद्ध गराउन आए। मानिसहरूको शत्रु उसको आफ्नै परिवारभित्रकै हुनेछन्। यो भनेको के हो? अझै तलसम्म पढेर मात्रै तपाईँहरूले सजिलोसँग बुझ्नुहुन्छ। जसले मलाई भन्दा बढी आफ्ना बुबा वा आमालाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। माथिदेखि तलसम्म हामी हेऱ्यौँ भने शान्ति ल्याउन होइन तर तरवार चलाउन आएको हुँ भन्नुहुन्छ। यो के भन्नुभएको भन्दा ख्रीष्ट येशूले सत्य कुरा स्ट्रेटली उहाँले बताउनु भएको, सुन्दा तितो होस् या कस्तो निठुर छ भने जस्तो लाग्छ होइन, कस्तो भनौँ भने दया बिनाको रहेछ ख्रीष्ट येशू त भने जस्तो लाग्छ, तर वास्तवमा यो सत्य कुरा हो, स्ट्रेट कुरा हो। किन भन्दाखेरि किन ख्रीष्ट येशू शान्ति ल्याउन होइन तर तरवार चलाउन किन आउनुभएको भन्दाखेरि वास्तवमा उहाँले आत्माको कुरा पनि धेरै यहाँभित्र लुकेको छ। एउटा त झुटो संसारको एउटा राज्य यानि कि शैतानको राज्य हामी भन्छौँ, एउटा त शैतानको राज्यमाथि परमेश्वरले ख्रीष्ट येशूले तरवार चलाउन आउनुभएको, यानि कि उहाँले जुन मानिसको अधिकार खोसिएको थियो त्यो फिर्ता ल्याउनको निम्ति पनि ख्रीष्ट येशूले तरवार चलाउनु पर्यो एउटा शैतानको विरुद्ध। अर्को चाहिँ वास्तवमा झुटाहरूको विरुद्ध उहाँले त्यो भ्रमहरूमाथि उहाँले चाहिँ त्यो शान्ति शान्ति जस्तो छ तिमीहरू मिलेर बस होइन, उहाँको मतलब चाहिँ तिमीहरूले अझै बेटर कुरा जान्नु छ, तिमीहरूले अझै राम्रो कुरा देख्नु छ, अझै तिमीहरू जिउनु छ, तिमीहरूको अपराध क्षमा हुनु छ, तिमीहरूको धर्म कर्मले होइन तर ख्रीष्ट येशूमा भएको अथवा परमेश्वर पिताबाट चाहिँ आफ्नो पुत्रमा भएको अनुग्रहबाट चाहिँ तिमीहरू धर्मी ठहरिनुपर्छ भन्ने कुराहरू स्ट्रेटली उहाँले बताउनका निम्ति चाहिँ उहाँले यो कुरा भन्नुभएको हो। किनभने शान्ति भनेर मान्छे शान्तिको चाहना गरिरहेको हुन्छ तर भित्र मनमा चाहिँ अशान्तिले भरिराखेको हुन्छ। तब त ख्रीष्ट येशूले भन्नुहुन्छ म शान्ति ल्याउन आएको होइन तर तरवार चलाउन। तरवार चलाउन किन भने तल माथि कोही माथि बढेर गइरहेको होला, म धर्मगुरु हुँ, पुजारी हुँ, ऊ जमानामा, त्यो जमानामा ख्रीष्ट येशूको जमानामा भनेको यहुदीहरू सबैभन्दा माथिल्लो स्तरको जाति हो। यहुदीहरूभन्दा ठुलो जाति कोही पनि थिएन परमेश्वरको नजरमा, अन्य जातिहरू जो पनि थिए होइन। त्यस कारणले गर्दाखेरि यहुदीहरू माथि गइराखेका थिए तर यहुदीभित्र पनि यहुदी पनि शोषणमा परिराखेका थिए। जो धर्मगुरुहरू भनिन्थे अब सामरीहरू या फरिसीहरू, दल दल थियो उनीहरूको होइन, उनीहरू मात्रै एउटा फर्स्ट क्लासमा बस्ने र अरू यहुदीहरूलाई पनि उनीहरूले सताउने या अन्य जातिहरूलाई त झन् पढै उनीहरूको विभेद भइहाल्थ्यो। त्यस कारणले गर्दाखेरि पनि ख्रीष्ट येशूले ती सबैको अधिकार जसको अधिकारविहीन भइराखेका थिए, उनीहरू शोषणमा परिराखेका थिए, विभेदमा परिराखेका थिए, तिनीहरूलाई सम्मान अधिकार दिनको लागि पनि तरवार चलाउनु पर्यो। किन तरवार चलाएपछि छोटोलाई अग्लो हुने चान्स हुन्छ, अग्लोलाई काटेर छोटो बनाउनु मिल्छ। त्यो चाहिँ हामीले वास्तवमा कसरी बुझ्ने हो भने अधिकार सम्पन्न बनाउनका निम्ति, मानिसहरूलाई अधिकार सम्पन्न तुल्याउनका निम्ति ख्रीष्ट येशूले यो कुरा भन्नुभएको हो भने म भन्दछु। र उहाँले भन्नुहुन्छ म मानिसहरूलाई चाहिँ अब छोराहरूलाई चाहिँ आफ्नो बाबुको विरुद्ध, आमाको विरुद्ध चाहिँ बुहारीहरूलाई, सासूको विरुद्ध बुहारीहरूलाई, त्यसै गरी मानिसहरूको शत्रु उसको आफ्नै परिवारभित्रको हुनेछन् भनेर ख्रीष्ट येशूले भनिरहनु भएको छ। अब धेरै पटक क्रिस्चियनहरूले कहाँ छ नम्र कोमल वचनहरू खोजेर प्रचार गरिरहेको हुन्छ, तर त्यस्तो स्ट्रेट शब्दहरू प्रचार गरिराखेको हुँदैन। ख्रीष्ट येशूले के भन्नुभएको? उहाँले मानिसको शत्रु आफ्नै घरभित्रको हुनेछ होइन। अनि त्यहाँदेखि सासूको विरुद्ध बुहारी, बुहारीको विरुद्ध सासू, छोराछोरीको विरुद्ध बुवा आमा, बुवा आमाको विरुद्ध छोराछोरी हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। यानि कि अझै पार्न होइन, विरुद्ध र उसकी विरुद्ध गराउन आए पो भन्नुहुन्छ अझै उहाँले त। कसरी त भन्दाखेरि किनभने मान्छेको विचारलाई हेरौँ न, अहिले पनि एटिट्युडलाई हेरौँ न, एउटा व्यवहारलाई बुझाइको शैलीलाई हेर्ने दृष्टिकोणलाई, काम गरेको शैलीलाई हेरौँ न, अझै पनि धेरै कुरा डिस्क्रिमिनेसन छ, यानि कि विभेद छ। किन भन्दाखेरि सम्मान व्यवहारमा कोही चलेकै थिएन त्यो जमाना पनि र अहिलेसम्म पनि चल्न सकेको छैन। स्ट्रिक्टली त्यो व्यवहारिक रूपले तलमाथि अप्स डाउन अप्स डाउन भइराखेकै छ। छोराको कुरा बाउले नसुनिराखेको, बाउले आफ्नो जिम्मेवारी परिवारको लागि पुर्याउन नसकिराखेको, सासू बुहारी मिल्नु नसकिराखेको, त्यो त यस आफै पनि त्यो एक अर्काको विरुद्ध गइराखेको, त्यो एउटा पाटो त छँदैछ। त्यसमाथि पनि किन त्यो हुन आयो भन्दाखेरि जसले सुसमाचार स्वीकार गर्छ, जसले सुसमाचारलाई ग्रहण गर्छ, जसले सुसमाचारलाई, स्वर्गको राज्यको सुसमाचारलाई सुन्छ, जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ, ती व्यक्तिहरूमा नै मेन विभेद भइहाल्यो। किनभने सुसमाचार सबैलाई सुनाइन्छ, तर जसले ग्रहण गर्यो त्यो छुट्टै भइहाल्यो, जसले ग्रहण गरेन पक्ष विपक्ष भइहाल्यो। ख्रीष्ट येशूले भन्नु खोज्नुभएको कुरा यही नै हो। आज जसले विश्वास गरेको छ, सुसमाचार सुनेर ग्रहण गरेको छ, ख्रीष्ट येशूलाई विश्वास गरेको छ, ती व्यक्तिहरू एक पङ्क्ति भए, एक पक्ष भयो भने जसले विश्वास गर्दैनन्, ग्रहण गर्दैनन् सुसमाचारलाई, जसले इसाईलाई मन पराउँदैनन्, तिनीहरूको मत एकातिर छ, अर्कोपट्टि छन्। यही नै हो छोराछोरीको विरुद्ध बाबुआमा, बाबुआमाको विरुद्ध छोराछोरी, समाजको विरुद्ध समाज, अनि भनौँ भने दाजुभाइको विरुद्ध दाजुभाइ। ख्रीष्ट येशूले भन्नु खोज्नुभएको कुरा यही नै हो। एउटा शरीरको फ्याक्ट छुट्यो, एउटा आत्माको फ्याक्ट छुट्यो, अर्को ख्रीष्ट येशूले विश्वास गर्ने एकातिर भए, विश्वास नगर्नेहरू एकातिर भए, मूर्ति पूजकहरू एकातिर भए, धर्म मान्नेहरू एकातिर भए, व्यवस्था मान्नेहरू एकातिर भए, अनुग्रहको सुसमाचारलाई स्वीकार्नेहरू एकातिर भए। यही कुरा चाहिँ ख्रीष्ट येशूले एक अर्काको विरुद्ध हुनेछ भन्नुभएको हो। कुरो बुझ्नुभयो त? ओके। र उहाँले भन्नुहुन्छ अझै मानिसको शत्रु मानिस आफ्नै परिवारको हुन्छ, टाढाको हुँदैन भन्छ। वास्तवमा नेपालीमा एउटा भनेको पनि छ, घरको मान्छेलाई मात्रै घरको कहाँनिरको एउटा खाँबो चाहिँ कमजोर छ भन्ने कुरा थाहा हुन्छ भने जस्तै, टाढाको मान्छेलाई थाहा हुँदैन भने जस्तै, यो घरकै भित्र घरकै चाहिँ कसरी हुन्छ त भन्दाखेरि हामी देखिराखेको छौँ, विचार मिल्दैन, बुझाइ मिल्दैन, हेराइ मिल्दैन, हिँडाइ मिल्दैन, हाम्रो लुवाइ खुवाइ मिल्दैन, हाम्रो एजुकेसन मिल्दैन, हाम्रो भावना मिल्दैन, हाम्रो हृदय मिल्दैन। किन नमिलेको भन्नु होला फेरि? किनभने हामीले एउटै सुसमाचारलाई, एउटै ख्रीष्ट येशूलाई हामीले एकै तरिकाले बुझ्न सकेको छैनौँ। कसैले हल्का बुझेको छौँ, कसैले ए यस्तै त हो भनेर तरिकाले बुझेको छौँ, कसैले एकदम हृदयबाट सिरियसली बुझेको छौँ, जस्तो ख्रीष्ट येशू हुनुहुन्छ कसैले त्यसरी नै बुझेको छौँ भने कसैले हल्का लिएका छौँ, कसैले एकदमै नर्मल लिएका छौँ, कतिले खेलाइची ठानिरहेका छौँ। यही नै हो घरभित्रकै शत्रु हुनुको कारण चाहिँ यही नै हो। ओके, सो एउटै कुरालाई हामीले जबसम्म एकै तरिकाले, एकै नजरले, एउटै दृष्टिले, एउटै हृदयले हेर्दैनौँ, बुझ्दैनौँ, सुन्दैनौँ र देख्दैनौँ, तबसम्म हाम्रो मतभेद भइ नै हाल्छ। ख्रीष्ट येशूले भन्नु खोज्नुभएको कुरा यही नै हुन्। ओके, अझ जसले आफ्नो आमा बुवालाई मलाई भन्दा प्रेम गर्छ अथवा जसले मलाई भन्दा आफ्नो छोराछोरीले बढी प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन भनेर ख्रीष्ट येशूले किन भन्नुभएको भन्दाखेरि कतिले चाहिँ ए परमेश्वर छोडिदिउँ, ईश्वर छोडिदिउँ, के हो त्यो भगवान् भनेको के हो, त्यो वास्ता नगरिकन परिवार परिवार परिवार, आमा बाबा आमा बाबा, छोराछोरी छोराछोरी भनेर चिन्तामा, फिक्रीमा, हर हमेसा चाहिँ टेन्सनमा अथवा के खाउँला र के लाउँलामै उनीहरू प्रभु धन्यवाद भन्नु समेत बिर्सिएर या ए हामीलाई ईश्वरै चाहिँदैन भन्ने टाइप्सको जीवन जिइराखेको हुन्छ। ख्रीष्ट येशूले भन्नु खोज्नुभएको कुरा पनि त्यही नै हो कि न त परिवार परिवार भनेर परिवारको राम्रो रेखदेख गर्नु सकेको छ, न त परमेश्वर हुनुहुन्छ भनेर राम्रो विश्वास गर्न सकेको छ। त यहाँनिर ख्रीष्ट येशूले भन्नु खोजेको यस्तो व्यक्ति कसरी योग्य हुन सक्छ त मेरो सामुन्ने, होइन? त्यस कारणले गर्दाखेरि फर्स्ट प्रायोरिटी भनेको परमेश्वरमा हामी सबैको ईश्वर भक्त मानिसहरूको हाम्रो धन्यवादी जीवन, प्रार्थनाको जीवन, प्रशंसाको जीवन, आनन्दको जीवन, आज्ञाकारी जीवन, इमान्दारी जीवन, सफलताको जीवन, मेहनती जीवन, होइन, कति प्रेमको जीवन यो होस् न, तब जीवन सुन्दर देखिन्छ नि, होइन? हाम्रो जीवनै त्यो ल्याङफ्याङ भयो भने हामी आफैले सहज लागिरहेको हुँदैन भने ख्रीष्ट येशूको अगाडि त्यो कस्तो देखिला त्यो जीवन? न ह्युम्यानिटीमा त्यो प्रिपेयर छ, न त चाहिँ एउटा स्पिरिचुअल वर्ल्डमा चाहिँ ऊ प्रिपेयर छ, काम लाग्दैन नि, होइन? त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूले भन्नु खोज्नुभएको कुरा त्यही नै हो। 38 पदमा उहाँले भन्नुहुन्छ, जसले आफ्नो सरी जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। क्रुस जो चाहिँ क्रुस उठाएर, आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन, ख्रीष्ट येशूले भन्नुहुन्छ। यो के हो भन्दाखेरि क्रुसमा जब ख्रीष्ट येशूले पनि सबै कुरा त्यागेर उहाँले पाउनुभएको मान सम्मान, उहाँले गर्नुभएको मिराकल, आश्चर्य कर्महरू, बिरामीलाई निको पार्नुभएको कुराहरू, अन्धालाई आँखा दिनुभएको कुराहरू, लङ्गटालाई खुट्टा दिनुभएको कुराहरू, बहिरोलाई कान दिनुभएको कुराहरू, पक्षघातीहरूलाई, छारे रोगीहरूलाई निको पार्नुभएको, भूत आत्मा दुष्ट आत्मा निकाल्नुभएको कुराहरूदेखि लिएर हरेक अशुद्ध आत्माहरूबाट मानिसहरूलाई निको पार्नुभएकोदेखि लिएर स्वर्गको राज्यको कुराहरू सुनाउनु भएको कुरादेखि लिएर चाहिँ उहाँले सम्पूर्ण जति पनि अचम्मको कामहरू गर्नुभयो ती सबै कुरा बिर्सेर, सबै कुरा छोडेर उहाँ क्रुसमा जानुभएको छ। किन भन्दाखेरि त्यति सबै काम गरे तापनि जबसम्म ख्रीष्ट येशूको रगत बहिँदैन क्रुसमा, तबसम्म मानिस धर्मी ठहरिँदैन। मानिस तबसम्म पनि ऊ के त उसको पाप क्षमा हुँदैन भन्ने कुरा ख्रीष्ट येशूलाई थाहा छ। परमेश्वरको वचनअनुसार, धर्मशास्त्रको भविष्यवाणी अनुसार ख्रीष्ट येशू क्रुसमा जानु नै भयो, सबै कुरा त्यागेर। होइन भने त म यत्रो परमेश्वरको पुत्र भएर किन म मर्ने, तिमीहरू पापीहरूको लागि किन मर्ने? ख्रीष्ट येशूले त कहिले त्यो सवाल गर्नु भएन र कहिले सोच्नु पनि भएन, किनभने उहाँ माथिबाट पठाइएको परमेश्वरको पुत्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि जो आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। उहाँले भन्नुभएको कारण चाहिँ यही नै हो कि हामीले के गरिरहेको हुन्छ भने विश्वास पनि गरिराखेको छौँ हल्का, तर हाम्रो समय धेरैभन्दा धेरै संसारको कुराहरूमा, यानि कि खेलाइची कुराहरूमा, के सामान्यभन्दा सामान्य कुराहरूमा बितिराखेको छ। ख्रीष्ट येशूलाई हामीले हल्कासित पक्रिराखेका छौँ, मजाले उहाँसँग सम्बन्धमा छैनौँ, मजाले हामीले जसरी उहाँलाई बुझ्नुपर्ने हो त्यसरी हामीले बुझ्न सकेको छैनौँ। भन्नुको मतलब क्रुस बोकेर उहाँको पछि पछि हामी हिँडेको छैनौँ भन्ने कुरा चाहिँ कसरी हामी चिन्छौँ भने हामी सतावट आउनुभन्दा अगाडि भाग्छौँ। क्रुस बोकेर हामी उहाँको पछि हिँडेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ यदि हामी सतावट आउँछ भाग्छौँ भने हामी योग्यको छैनौँ। यदि हामी अरूलाई क्षमा गर्न पनि कठोर हुन्छौँ भने हामी क्रुस बोक्न योग्य भएको छैनौँ, उहाँको पछि लाग्न योग्य भएको छैनौँ। यदि हामी राम्रो काम गर्नमा पनि अल्छी गर्छौँ, मेहनत गर्नमा पनि अल्छी गर्छौँ, अरूलाई दिनमा पनि कन्जुस गर्छौँ, अरूलाई सिकाउन अर्थ दिन पनि हामी अल्छी मान्छौँ, अरूको कुरा मात्रै काट्छौँ या हामी अल्छी गरेर बस्छौँ, हामी केही कुरा खोजी गर्दैनौँ, आत्माको कुरा खोज्दैनौँ, बुद्धिको कुराहरू पनि खोज्दैनौँ, पढ्दैनौँ, अल्छी हुन्छौँ, फटा हुन्छौँ भने हामी उहाँको पछि आफ्नो क्रुस बोकेर हामी हिँडिरहेका छैनौँ। किनभने क्रुसमा चाहिँ दुःख छ, तर दुःखपछि त्यहाँ सुखको एकदम सफलताको यानि कि अनन्तको कुरा पनि त्यहाँनिर छ। तर हामी चाहिँ क्रुसमा त दुःख हुन्छ भनेर ए यो कुरा सुन्यो भने त, अब यो कुरा सिकाउन थाल्यो भने त, यो मेहनत गर्नु थाल्यो भने त पसिना आउँछ, हात फुट्छ, अब कालो भइन्छ, घामले डरिन्छ, यो तरिकाले हामी गइराखेका छौँ भने त अझै पनि हामी योग्यको छैनौँ प्रिय। त्यस कारणले गर्दाखेरि विश्वासीहरूलाई म जानकारी गराउन चाहन्छु, अगाडि बढ्नको लागि क्रुस बोक्न तयार हुनुपर्छ। ओके, 39 पदमा जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले चाहिँ त्यो बचाउनेछ। अचम्मको कुरा यही छ है प्रिय हो, अघिको पछि पछिको अघि हुनेछन्। त्यस कारणले गर्दाखेरि सानो होस् या ठुलो होस्, उसमा भएको अनुग्रह अनुसार, उसमा भएको गिफ्ट अनुसार मान्छे बढ्छ। उसमा भएको मेहनत र एउटा आत्मबल र विश्वासद्वारा र उसको परिश्रमद्वारा अगाडि बढ्छ। तर पाएको होस् या पढेको होस्, त्यो मान्छेले केही गर्दैन, रियाक्सन गर्दैन भने, काम गर्दैन भने उसको लागि केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि प्रिय वचनले भन्छ, जसले बचाउन खोज्छ आफ्नो प्राण त्यसले चाहिँ गुमाउनेछ, तर जसले मेरो निम्ति प्राण गुमाउँछ त्यसले पाउनेछ। ख्रीष्ट येशूमा यही त कुरा छ, यही त अचम्मको कुरा छ होइन। जसले बचाउन खोज्छ त्यसले चाहिँ गुमाइरहेको। एउटा कुरो अब भनौँ भने ख्रीष्ट येशूमा अनन्त जीवन छ भन्ने कुरा जान्दा जान्दै कोही चाहिँ अरूकै ललाइ फकाइमा होइन भन्नेतिर लाग्यो भने त्यसले त गुमाइ त हाल्यो त। तर ख्रीष्ट येशूमा जीवन छ छ भन्दा भन्दै पनि कसैले ती विश्वास गर्ने व्यक्तिमाथि सतावट ल्याउला, दुःख देला, खेदो गर्ला, त्यति हुँदा पनि त्यो व्यक्ति स्थिर भयो भने उसको लागि अनन्त जीवन। ओके, म छिटो छिटो गइरहेको छु, सकाउन गइरहेको छ। 40 पदमा तिमीहरूले ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अघिको वचनसँग यो ठ्याक्कै मिलेको छ। जसले ख्रीष्ट येशूको सुसमाचार सुनेर विश्वास गर्छ अथवा जो प्रचारकबाट चाहिँ सुनेर जुनै व्यक्तिहरूले पनि विश्वास गर्छ भने तिनीहरूले चाहिँ ती व्यक्तिहरूले स्वीकार गर्छ भने ख्रीष्ट येशूलाई स्वीकार गरेको हो। र ख्रीष्ट येशूलाई स्वीकार गर्नु भनेको ईश्वरलाई स्वीकार गर्नु ख्रीष्ट येशू भन्नुहुन्छ। ख्रीष्ट येशूलाई स्वीकार गर्नु भनेको नै परमेश्वरलाई स्वीकार गर्नु हो। अथवा प्रचार गर्न, स्वर्गको राज्यको विषयमा प्रचार गर्न आएका मानिसहरूलाई अन्य जातिहरूले, अन्य धर्मावलम्बीहरूले स्वीकार गर्नु या विश्वास गर्नु भनेको ख्रीष्ट येशूलाई विश्वास गर्नु हो। र ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ ईश्वरलाई ग्रहण गर्नु हो। प्रिय, यहाँनिर मेन कुरा छ है, हामी ईश्वरलाई इन्कार गर्दैछौँ कि ए क्रिस्चियनहरू भनेर हामी इन्कार गर्दैछौँ, यो चाहिँ हाम्रो गैर क्रिस्चियन मित्रहरूलाई पनि क्रेडिट जान्छ है। सो अर्को रहेको छ 41 पदमा अगमवक्तालाई अगमवक्ता मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ, धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ, ख्रीष्ट येशू भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जो सुसमाचार प्रचारमा आउँछ तिनीहरूलाई साँच्चै यिनीहरू चाहिँ परमेश्वरको छोराछोरी, हामी चाहिँ साँच्चै परमेश्वरमा फर्कनुपर्छ भनेर विश्वास गर्नेले त्यही अनुसारको इनाम पाउँछ। जसले उनीहरूले इन्कार गर्छ, खेदो गर्छ, सतावट गर्छ, त्यही अनुसारको इनाम पाउँछ। हामी छोटो यसरी बुझौँ, आलु रोप्नेले आलु नै फलाउँछ, मकै रोप्नेले मकै फलाउँछ। हामी जे रोप्छौँ त्यसको कटानी गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हामी एबिसिडी पढ्दै गर्दाखेरि हामी माथि डिग्रीमा पुगेको हुँदैनौँ। एबिसिडी चाहिँ स्टार्टिङ हो, नर्सरीमा या एलकेजी युकेजीमा पढिन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जसले सुसमाचारलाई जुन ढङ्गले स्वीकार गर्छ र विश्वास गर्छ त्यही नाप बमोजिमको इनाम पाउँछ भनेर वचनले भन्दछ। लास्ट पद म पढ्नेछु 42, जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। के भनेको यो हामी सबैले गर्नुपर्छ यो काम त, तर पनि विशेष गरेर जसले सुसमाचार सुनाउन गएको व्यक्तिहरूलाई यिनीहरू चाहिँ ख्रीष्ट येशूको चेलाहरू हो या परमेश्वरको छोराछोरी हो, राम्रो व्यक्तिहरू भनेर चिसो एक ग्लास पानी मात्रै दियो भने पनि ख्रीष्ट येशू भन्नुहुन्छ त्यसले कदापि त्यसको या उसको इनाम गुमाउने छैन। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, हामी राम्रो काम गर्दैछौँ भने भलाइ गर्ने काममा नथाकौँ। गलातीको पुस्तकमा पावलले भने झैँ भलाइ गर्ने काममा हामी नथाकौँ, गरिराखौँ। जसलाई हामी गर्दैछौँ उसले हामीलाई गरोस् या नगरोस्, तर तपाईँले राम्रो काम गरिराख्नु भएको छ भने जसलाई तपाईँले गर्दै हुनुहुन्छ उसले तपाईँलाई सहयोग गर्ला या नगर्ला त्यो त म भन्न सक्दिनँ, तर म तपाईँले यति भन्न सक्छु कि तपाईँलाई पनि परमेश्वरले अनएक्सपेक्टेड वेबाट, यानि कि तपाईँले अपेक्षा नगरेको बाटोबाट, व्यक्तिबाट, समूहबाट या ठाउँबाट तपाईँलाई अवश्य सहायता पुर्याउनुहुनेछ, यानि कि तपाईँलाई अवश्य आशिष दिनुहुनेछ। किनभने हाम्रो परमेश्वरको काम अचम्मको छ। हामीले कटनी गर्छौँ, अरूले छरेको हुनसक्छ, हामीले छरेको हुन्छौँ, अरूले कटनी गर्न सक्छ। यो चाहिँ हाम्रो बसको कुरा होइन, परमेश्वरको एउटा त्यहाँ योजना हुन्छ प्रिय हो। यसकारण म भन्न चाहन्छु आजको च्याप्टर यहीँ क्लोज भएको छ। फाइनली मत्ती 10 अध्यायको 1 देखि 42 पदसम्म पार्ट 4 सम्म आउँदाखेरि सकेको छ। जाँदा जाँदै म तपाईँहरूलाई यति भन्न चाहन्छु, क्रिस्चियन मित्रहरूले त यो कुरा बुझिहाल्नुहुन्छ, गैर क्रिस्चियन मित्रहरूलाई मैले आघात पुर्याएको छु भने त्यसप्रति म क्षमा प्रार्थी पनि छु र निश्चय नै मैले अरूलाई आघात पार्ने गरी बोलिरहेको छैन, तर एकदमै म्युचुअल अन्डरस्ट्यान्डिङ होस् भनेर मैले त्यही तरिकाले बोलिराखेको छु भन्ने कुरामा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। See you on next video. Thank you.